फ्युचरलाई सुनिश्चित गर्नको निम्ति प्रेजेन्टलाई फोकस गर्न एकदमै महत्त्वपूर्ण हुन्छ। म त्यही डोरमा दौडिरहेको मान्छे हो, तर पनि राम्रो सफलता प्राप्त गर्न सकिरहेको छैन। बट तपाईँहरूको जिन्दगीमा पनि यस्तै भइरहेको छ भने याद गर्नुहोला, तपाईँ फ्युचरलाई सुनिश्चित गर्नको निम्ति प्रेजेन्टलाई अति नै फोकस गर्नुपर्ने हुन्छ। किनभने हामी प्रेजेन्टमा के गरिरहेका छौँ भन्ने कुरा त्यसको नतिजा फ्युचरमा देखिन्छ। सो फ्युचरमा पछुताउन नपर्नको निम्ति अहिले प्रेजेन्टमा तपाईँ के गर्दै हुनुहुन्छ सो कुरालाई एकदमै ध्यान दिनुहोला। र तपाईँ जे सिप सिक्दै हुनुहुन्छ, जे काम गर्दै गर्नुभएको छ, सो कामबाट मलाई कतिको बेनिफिट भइरहेको छ ती कुरालाई मध्यनजर गर्नुहोला। दर्शकवृन्द नमस्कार, बोलिरहेको छु तपाईँहरूकै साथी हेमक राई। सदा चाहिँ आज पनि नेक्स्ट कन्टेन्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कन्टेन्ट के के विषयमा छ भन्ने कुरा यस भिडियोको थम्बनेलबाट प्रष्ट भइसक्नु भएको छ। सो हामी जनावरका केही नामहरू कोरियन भाषामा के के हुन्छन् ती कुराहरू पढ्नेछौँ। इपिएस टपिक कोरियन भाषा पास गर्नको निम्ति यी मिनिङहरू अति नै महत्त्वपूर्ण हुन्छ। तपाईँहरू अलरेडी जान्नुभएको छ भने एकदमै उपयुक्त हुन्छ र जान्नुभएको छैन भने आजैबाट अहिले नै यस भिडियोबाट सिक्न सक्नुहुनेछ। र यस्तै यस्तै भिडियो र यस्तै यस्तै कन्टेन्टको लागि तपाईँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब चाहिँ धेरै कुरा नगरिकन आजको टपिकतर्फ प्रवेश गर्नेछौँ। जनावरका नामहरू: थोङमुलुई इरुम, सो गाई, खे कुकुर, खोयाङी बिरालो, यम्सो बाख्रा खसी, थोइजी बङ्गुर, मुल्सो भैँसी, थोकी खरायो, खोकिरी हात्ती, माल घोडा, होराङी बाघ, वनसुङ्गी बाँदर, सासुम मृग, खोम भालु, यौ स्याल फ्याउरो, नाक्था ऊँट, हामा गैँडा, खोपुल्छो जलगैँडा, खिरिन जिराफ, खाङाजी कुकुरको बच्चा, माङाजी घोडाको बच्चा, अल्लुकमाल जेब्रा, छोइ मुसा, याङ भेडा, फेम सर्प, खेगुरी भ्यागुता, खबुकी कछुवा। ओके, जनावरको नामहरू सम्बन्धी केही मिनिङहरू तपाईँहरूमाझ सार्वजनिक गरेँ। सो मिनिङहरू मजाले कण्ठ गर्नुहोला। इपिएस टपिक कोरियन भाषा पास गर्नको निम्ति यी मिनिङहरू पनि महत्त्वपूर्ण हुन्छ। सो सबैले यस मिनिङलाई कण्ठ गरेर इपिएस टपिक तयारी गर्नुहोला। Thanks for watching this video. Don't forget like, comment, share and subscribe. Thank you all.